2022 असोज 28 गते प्युठानको साबिक बादीकोट गाविस हालको झिमरुक गाउँपालिका 1मा जन्मिनुभएका ज्ञवाली 2047 असार 25 गते निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो। 2075मा डिआइजीमा बढुवा हुनुभएका ज्ञवाली डिआइजीबाट सिधै आइजिपीमा पदोन्नति हुनुभएको हो। लो प्रोफाइलमा बसेर काम गर्ने ज्ञवाली बलात्कारको आरोप लागेका सिद्ध बाबालाई पिएसओ उपलब्ध गराउनु र चतरा स्थित आश्रममै गएर उनलाई भेट्नु बाहेक खासै विवादमा नआएका उच्च प्रहरी अधिकृत हुन्। कमाण्ड सम्हाल्दै गर्दा आफ्नो कार्यकालमा प्रहरी संगठनलाई गृह मन्त्रालय मातहतको उत्कृष्ट एवं नमुना संगठन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएका ज्ञवालीसँग समय भने 5 महिना मात्रै छ।
म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णतः जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ।
30 वर्षे सेवा हद कायम रहे ज्ञवाली असार 24 गते सेवाबाट बाहिरिनुहुनेछ। छिटो कार्यकालमा गर्नुपर्ने धेरै काम नै ज्ञवालीको चुनौती हुन्। 1 डिआइजी, 9 एसएसपी, 15 एसपी तथा 45 डिएसपीको पदपूर्ति, एआइजी र डिआइजीसँगको सुमधुर सम्बन्ध, सरुवा बढुवामा हुने अपारदर्शी व्यवहारको अन्त्य, पुलिस कोअर्डिनेसन कमिटी पीसीसी बैठकको निरन्तरता र प्रहरी समायोजनको सुरुवात ज्ञवालीले तत्काल सामना गर्नुपर्ने चुनौती हुन्। सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्दा आफै पनि संलग्न निर्मला प्रकरणको थप अनुसन्धानमा ठाकुरले लिने निर्णय प्रतीक्षामा छ। निर्मला हत्या प्रकरणदेखि 33 किलो सुनकाण्डसम्म अनुसन्धान अधिकृतलाई नै आरोपित बनाउँदा समग्र संगठनकै गिरेको मनोबल उकास्नुपर्ने चुनौती पनि ठाकुर सामु छ।
सबभन्दा पहिला त आफ्नो भएको सङ्गठनलाई इन्ट्याक्ट राख्नु पर्यो, त्यहाँका कर्मचारीलाई काम गर्ने वातावरण सृजना गरिदिनु पर्यो, तिनका हौसला बढाउनु पर्यो, अनुसन्धानकर्ताको हौसला बढाउनु पर्यो, मनोबल बढाउनु पर्यो, पारदर्शी हुनु पर्यो, बढुवा सरुवा पारदर्शी हुनु पर्यो, न्यायोचित हुनु पर्यो, कलेक्टिभली काम गर्नु पर्यो, सामूहिक भावनाबाट काम गर्न सक्नु पर्यो।
प्रहरी प्रमुख भएपछि आर्थिक र व्यवहारिक पारदर्शितामा आउने विचलन नियन्त्रण र अत्यावश्यक सामग्री खरिदमा अख्तियार नै प्रवेश गर्नुपर्ने बाध्यताको अन्त्यमा ज्ञवाली दृढ हुनुपर्नेछ। नयाँ आइजिपीसँगै आउने नयाँ अभियान र नाराभन्दा ज्ञवालीले नागरिक मैत्री प्रहरी संगठन र कानुनी राज्यको अनुभूतिमा विशेष ध्यान दिए कम हुँदै गएको जनविश्वास फर्काउन बल पुग्नेछ। नवनियुक्त आइजिपी ज्ञवालीलाई उनका समकालीन इमान्दार र स्वच्छ छविका प्रहरी अधिकारीका रूपमा चिन्छन्। अहिलेसम्मको निष्ठा कायम राखे मात्रै पनि उनको कार्यकाल सफल हुने उनीहरूको भनाइ छ। कार्यावधि 5 महिनाभन्दा बढी नरहेकाले ज्ञवालीको नेतृत्वमा संगठनले नै क्षति बेहोर्ने निर्णय र गतिविधि नहोला भन्ने विश्वासमा छन् पूर्व प्रहरी अधिकारी पनि। छोटो समयमा सम्झनलायक व्यावसायिक काम गर्नु नै ज्ञवालीको चुनौती हो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।